र यो गेमको लागि अम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ प्रवेश अम्पायर लालबहादुर बैरागी।
नमस्ते तथा धेरै धेरै स्वागत छ दिपक बुदा मगर युट्युब च्यानलमा।
त्यसै भरत साधु र लाइन्सम्यानको भूमिका निर्वाह गर्दै हुनुहुन्छ दिपेन्द्र सिंहली मगर र कमल तामाङ मगर।
यतिखेर चाहिँ गुल्मी जिल्लाको सुप्रसिद्ध स्थल, धार्मिक स्थल, पर्यटकीय स्थल एवं सांस्कृतिक स्थल सत्यवती क्षेत्रमा म रहेको छु र 88औं सत्यवती मेलाको अवसर पारेर सङ्गम युवा समूह र साक्तेक नेपालको संयुक्त आयोजनामा आयोजित वर्तमान वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको यो क्वार्टर फाइनल खेल सिसिवाइसी चेमी गुल्मीको विरुद्ध झरना युवा समूह पर्वतको बिचमा यो खेल भइरहेको छ र अहिले
त्यस्तै नम्बर काउन्टिङमा हुनुहुन्छ धनराज श्रेष्ठ। Number 1 0,
सिसिवाइसी गुल्मीले खाता खोलेको छ 1-0। दर्शकहरूको क्रेज निकै रहेको छ। राम्रो स्पाइकिङ थियो तर बल नियन्त्रणमा आइसकेको छ। राम्रो स्पाइकिङ गर्दै अहिले सिसिवाइसी गुल्मीले अङ्क 2, पर्वत 0, 2-0।
number
माथि स्पाइकिङ गर्दै अहिले पर्वतले पनि खाता खोल्न सफल।
hello hello,
1-2, पर्वत 1, गुल्मी 2।
number 1 2,
राम्रो ब्लक आउट गर्दै अहिले अङ्क गुल्मीलाई 3-1, गुल्मी 3, पर्वत 1।
4 3 4।
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 2-3, पर्वत 2, गुल्मी 3।
Hello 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 hello, number 2 3,
अहिले बल जालीमा, फाइदा फेरि पनि पर्वतलाई 3 बराबर।
number 3 4,
अहिले पुनः अङ्क पर्वतलाई 4-3, पर्वत 4, गुल्मी 3।
number 4 3।
अहिले यो बलिङ आउट भएको छ, फाइदा गुल्मीलाई, गुल्मी 4, पर्वत पनि 4, 4 बराबर।
Hello hello hello
अहिले
hello hello,
अङ्क गुल्मीलाई 5-4, गुल्मी 5, पर्वत 4। माथि स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 5 बराबर।
number 5 equal.
अहिले अङ्क पर्वतलाई 6-5, पर्वत 6, गुल्मी 5।
Hello, number 6 4, number 6 equal.
माथि स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 6 इक्वेल, 6 बराबर। यो पहिलो सेटको खेलमा अङ्क बराबरीका साथ यो खेल अगाडि बढिरहेको छ।
Hello hello, number 7 6.
अहिले बलिङ जालीमा, फाइदा गुल्मीलाई 7 बराबर।
Hello hello
अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क पर्वतलाई 8-7, पर्वत 8 गुल्मी 7।
hello
यो बलिङ असफल, फाइदा गुल्मीलाई। गुल्मी 8 पर्वत पनि 8, 8 बराबर।
Number 10 equal.
अहिले अङ्क गुल्मीलाई, गुल्मी 9 पर्वत 8, 9-8, एक अङ्कको अन्तर।
Number 9 8.
अहिले अङ्क पर्वतलाई 9 बराबर।
Number 9 equal.
अहिले फलको सङ्केत, फाइदा पर्वतलाई 10-9, पर्वत 10 गुल्मी 9।
Number 10 9.
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 11-9, पर्वत 11 गुल्मी 9।
Number 11 9.
पर्वतबाट झरना युवा क्लब उरामले प्रतिनिधित्व गर्दैछ भने गुल्मीबाट सिसिवाइसी चेमीले प्रतिनिधित्व गरिरहेको छ। माथि स्पाइकिङ गर्दै फेरि पनि अङ्क पर्वतलाई 12-9।
Number 12 9.
यतिखेर टेक्निकल टाइम आउट सिसिवाइसीबाट, टेक्निकल टाइम एन्ड भइसकेको छ। अहिले बल जालीमा, फाइदा गुल्मीलाई, गुल्मी 10 पर्वत 12, 10-12, 2 अङ्कको अग्रता।
Number 12.
माथि स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 13-10, पर्वत 13 गुल्मी 10।
12 13 10.
अहिले फेरि पनि अङ्क पर्वतलाई
12 14 10.
14-10, पर्वत 14 गुल्मी 10। माथि स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मी 11 पर्वत 14।
Number 11 14.
अहिले अङ्क
Number 15 11.
पर्वतलाई, पर्वत 15 गुल्मी 11। राम्रो स्पाइकिङ गर्दै अङ्क
Number 12 15.
गुल्मीलाई 12-15। माथि प्लेसिङ गर्दै अहिले अङ्क पर्वतलाई 16-12, पर्वत 16 गुल्मी 12।
Number 16 12.
अहिले राम्रो ब्लक गर्दै अङ्क फेरि पनि पर्वतलाई 17-12।
Number 17 12.
अहिले फलको सङ्केत, फाइदा गुल्मीलाई, गुल्मी 13 पर्वत 17।
Number 13 17.
अहिले राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वत 18 गुल्मी 13। यो प्रथम सेटमा गुल्मी 5 नम्बरले पछाडि रहेको छ। अहिले राम्रो स्पाइकिङ थियो तर बल घेराभन्दा बाहिर, फाइदा पर्वतलाई 19-13।
Number 13.
राम्रो ब्लकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वत 20 गुल्मी 13।
Number 20 13.
त्यतिखेर टेक्निकल टाइम आउट गुल्मीबाट। अहिले राम्रो ब्लक गर्दै अङ्क फेरि पनि पर्वतलाई, पर्वत 21 गुल्मी 13।
Number 14 13.
अहिले अङ्क पर्वतलाई, पर्वत 22 गुल्मी 14। यो पहिलो सेटमा गुल्मी केही कमजोर देखिएको छ। अहिले अङ्क गुल्मीलाई, गुल्मी 15 पर्वत 22। राम्रो स्पाइकिङ गर्दै तर बल आउट, फाइदा पर्वतलाई, पर्वत 23 गुल्मी 15। अहिले गुल्मीको अङ्क 16 छ भने पर्वतको अङ्क 23। माथि स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वतको अङ्क अन्तिम 24 रहेको छ भने गुल्मीको अङ्क 16, 24-16। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मी 17 पर्वत 24। अहिले राम्रो स्पाइकिङ गर्दै पर्वतले आफ्नो हातमा एक सेट पार्न सफल भएको छ र यो दोस्रो सेट सुचारू भइसकेको छ। बलिङको पालो गुल्मीबाट रहेको छ। अहिले फलको सङ्केत र पर्वतले खाता खोलेको छ 1-0, पर्वत 1 गुल्मी 0। पुनः अङ्क पर्वतलाई, पर्वत 2 गुल्मी 0।
माथि स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई, किलिङ स्पाइकिङ 3-0, पर्वत 3 गुल्मी 0। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मीले खाता खोलेको छ 1-3, गुल्मी 1 पर्वत 3।
Number 9 2.
अहिले अङ्क
Number
पर्वतलाई, पर्वत 4 गुल्मी 1। अहिले बलिङ असफल, फाइदा गुल्मीलाई, गुल्मी 2 पर्वत 4, 2-4। राम्रो स्पाइकिङ गर्दै फेरि पनि अङ्क गुल्मीलाई, गुल्मी 3 पर्वत 4।
3 4.
अहिले राम्रो प्लेसिङ गर्दै अङ्क पर्वतलाई, पर्वत 5 गुल्मी 3, 5-3। अहिले पुनः अङ्क पर्वतलाई 6-3, पर्वत 6 गुल्मी 3। फेरि पनि अङ्क पर्वतलाई 7-3। टेक्निकल टाइम आउट गुल्मीबाट। टेक्निकल टाइम आउट एन्ड भइसकेको छ। बलिङको पालो पर्वतलाई। माथि स्पाइकिङ थियो तर आउट भयो, फाइदा गुल्मीलाई 4-7, गुल्मी 4 पर्वत 7। माथि प्लेसिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मी 5 पर्वत 7, 5-7। फेरि पनि अङ्क गुल्मीलाई, गुल्मी 6 पर्वत 7, 6-7। उत्कृष्ट स्पाइकिङ गर्दै अङ्क पर्वतलाई 8-6, पर्वत 8 गुल्मी 6। उत्कृष्ट प्लेसिङ अहिले गुल्मीबाट अङ्क 7-8, गुल्मी 7 पर्वत 8। अहिले राम्रो बलिङ गर्दै फेरि पनि अङ्क गुल्मीलाई 8 बराबर, गुल्मी 8 पर्वत पनि 8, 8 बराबर। अहिले पुनः अङ्क गुल्मीलाई 9-8। गुल्मीले यो दोस्रो सेटमा एक अङ्कको अग्रता बनाइरहेको छ।
यो भरिभराउ छ, दर्शकहरूको उपस्थिति। टेक्निकल टाइम एन्ड भइसकेको छ। बलिङको पालो गुल्मीलाई। पुनः अङ्क गुल्मीलाई, गुल्मी 11 पर्वत 8, 11-8। मैथ स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 9-11, पर्वत 9 गुल्मी 11। अहिले बल चालीमा फाइदा फेरि पनि गुल्मीलाई, गुल्मी 12 पर्वत 9।
Number 8 9.
पहिलो सेट गुमाएको गुल्मी यो दोस्रो सेटमा अङ्क दूरी 3 अङ्कले अग्रता बनाइरहेको छ। फेरि पनि अङ्क गुल्मीलाई 13-9, गुल्मी 13 पर्वत 9।
Number 8 13 9.
अहिले राम्रो ब्लक गर्दै अङ्क पर्वतलाई, पर्वत 10 गुल्मी 13।
Number 10 13.
अहिले अङ्क गुल्मीलाई, गुल्मी 14 पर्वत 10, 14-10।
Number 14 10.
बैठो स्पाइकिङ गर्दै अहिले अङ्क जोड्न सफल पर्वत 11-14, पर्वत 11 गुल्मी 14।
Number 11 14.
उत्कृष्ट स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 15-11, गुल्मी 15 पर्वत 11।
Number 15 11.
अहिले बल खत्न सफल, फाइदा पर्वतलाई, पर्वत 12 गुल्मी 15। मिठो स्पाइकिङ थियो तर फिल्डिङ पनि उस्तै। मिठो ब्लकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वत 13 गुल्मी 15।
Number 14 15. Technical captain.
मिठो स्पाइकिङ गर्दै फेरि पनि अङ्क पर्वतलाई, पर्वत 14 गुल्मी 15।
Number 14 15.
त्यही टेक्निकल टाइम आउट गुल्मीबाट। अहिले राम्रो बलिङ गर्दै अङ्क फेरि पनि पर्वतलाई र बराबरी अङ्क बनाउन सफल, 15 बराबर।
Number 15 equal. Number 16 15.
प्लेसिङ गर्दै अहिले अङ्क पर्वतलाई 16 बराबर।
Number 16 equal.
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मी 17 पर्वत 16।
Number 17 16. उपस्थित सम्पूर्ण उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, भर्खर हामी पुरुष शाखाको क्वार्टर फाइनलको पहिलो गेमको रूपमा झरना युवा क्लब पर्वत र सिसिवाइसी सत्यवती चेमीलाई भिडन्तमा उतारिरहेका छौँ, जसमा झरना युवा क्लब पर्वतले एक सेट आफ्नो हातमा पारिसकेको छ भने यो दोस्रो सेटको लागि यति बेला छ
उत्कृष्ट स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मी 19 पर्वत 17, 19-17, दुई अङ्कको अग्रता यतिखेर गुल्मीबाट।
झरना युवा क्लब। र पूर्व रिपोर्ट अनुसार हामीले यो गेमको समाप्ति लगत्तै क्वार्टर फाइनलको दोस्रो खेलको रूपमा भित्तमा उतार्दैछौँ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 2
अहिले पर्वतबाट पनि राम्रो स्पाइकिङ गर्दै अङ्क प्लस गर्न सफल 18-19।
खेलकुद विकास समिति टिपीलाई तसर्थ उक्त दुवै टिमलाई यथाशीघ्र रूपमा यो गेमको समाप्ति लगत्तै भलिबल कोर्टमा उपस्थित भई आफ्नो खेललाई प्रदर्शन गरिदिनु हुनका लागि हामी
मैथो स्पाइकिङ अहिले गुल्मीबाट पनि अङ्क 20-18।
कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 टिभीमा खेलकुद विकास समिति टिभी।
एकपछि अर्को स्पाइक दुवै समूहबाट रहेको छ। हेर्न पनि निकै मजा आइरहेको छ। यो दर्शक महानुभावहरू, हजारौँ दर्शक महानुभावहरूको बिचमा यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अहिले फलको सङ्केत फाइदा पर्वतलाई, पर्वत 19 गुल्मी 20।
नम्बर 2। यति बेला सिसिवाइसी सत्यवती
मैथो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 21-19, गुल्मी 21 पर्वत 19।
नम्बर 21 रहेको छ भने झरना युवा क्लब पर्वतको नम्बर 19 रहेको छ। यति बेला सर्भिसिङमा चेमीले बल झरना युवा क्लबलाई
निकै मिठो फिल्डिङ, राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वत 20 गुल्मी 21, 20-21।
जर्सी नम्बर 16 राम्रो प्रहार गर्दै झरना युवा क्लबले आफ्नो पक्षमा नम्बर 1 प्लस गर्न सफल भयो। अहिलेको नम्बर 20-21।
राम्रो स्पाइकिङ गुल्मीबाट र अङ्क 22 बनाउन सफल, 22-20, गुल्मी 22 पर्वत 20।
सिसिवाइसी शक्तिले आफ्नो पक्षमा नम्बर 1 प्लस गर्दै नम्बर 22 20,
राम्रो स्पाइकिङ गर्दै पर्वतबाट र अङ्क पनि प्लस गर्न सफल 21-22।
नम्बर 21,
मात्र एक अङ्कको अन्तरमा यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ। मैथो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 23-21, एकपछि अर्को जोरदार स्पाइकका साथ यो खेल भइरहेको छ। गुल्मी सिसिवाइसी चेमीको विरुद्ध झरना युथ क्लब उराम पर्वतको बिचमा यो दोस्रो सेट हो। पहिलो सेट पर्वतले आफ्नो हातमा एक सेट पाइसकेको छ र
नम्बर 22 23।
अहिले अङ्क जोड्न सफल पर्वत 22-23। मिठो प्लेसिङ थियो तर बल नियन्त्रण हुन सकेन र अहिले गुल्मीले आफ्नो खातामा अन्तिम अङ्क 24 बनाउन सफल भने पर्वत 22, 24-22। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वत 23 गुल्मी 24, 23-24।
Number 24.
यो सेट जसले आफ्नो हातमा पार्छ उनै यो खेलको सेमी फाइनल राउन्डमा प्रवेश गर्नेछ। र टेक्निकल टाइम आउट, सरी, अहिले गुल्मीले पनि आफ्नो हातमा एक सेट पारिसकेको छ भने पर्वतले पनि आफ्नो हातमा एक सेट पारिसकेको छ। यो निर्णायक सेट अर्थात् तेस्रो सेटको लागि खेलाडीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ भने योभन्दा अगाडि दुवै समूहले आफ्नो हातमा एक एक सेट पारिसकेका छन्। निर्णायक सेटको लागि पहिलो भलिङ पर्वतबाट मिठो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 1-0। निकै चलाकीपूर्ण स्पाइकिङ थियो। राम्रो फिल्डिङ अहिले गुल्मीबाट। अहिले राम्रो स्पाइकिङ गर्दै फेरि पनि अङ्क गुल्मीलाई 2-0। गुल्मी 2, पर्वतले खाता खोल्न सकेको छैन। अहिले अङ्क पर्वतले खाता खोलेको छ 1-2, पर्वत 1 गुल्मी 2। उत्कृष्ट स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मी 3 पर्वत 1, 3-1। अहिले राम्रो बलिङ गर्दै फेरि पनि अङ्क गुल्मीलाई, गुल्मी 4 पर्वत 1, 4-1। उत्कृष्ट स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 2-4, पर्वत 2 गुल्मी 4। उत्कृष्ट स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 5-2, गुल्मी 5 पर्वत 2। अहिले होल्डिङको सङ्केत, फाइदा फेरि पनि गुल्मीलाई, गुल्मी 6 पर्वत 2। यतिखेर टेक्निकल टाइम आउट पर्वतबाट, टेक्निकल टाइम एन्ड भइसकेको छ। अहिले फेरि पनि अङ्क गुल्मीलाई, गुल्मी 7 पर्वत 2, 7-2। दर्शकहरूको क्रेज भरि बढाउँछ यो मैदान चौर।
उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, भर्खर हामीले पर्वततर्फको अर्को खेलको रूपमा झरना पर्वतमा
अहिले राम्रो ब्लक आउट गर्दै अङ्क पर्वतलाई, पर्वत 3 गुल्मी 7, 3-7।
र दुवै टिमले एक एक सेट आफ्नो हातमा पारिसकेको अवस्थामा
अहिले फेरि पनि अङ्क पर्वतलाई, पर्वत 4 गुल्मी 7, 4-7, 3 अङ्कको अन्तरमा यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
निर्णायक सेटको लागि यतिखेर अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ। र अहिलेको स्कोर भन्नुपर्दा सिसिवाइसी शक्ति।
युवा क्लब पर्वतको समूह भएको छ।
स्पाइक गर्दै अङ्क फेरि पनि पर्वतलाई 5-7। टेक्निकल टाइम आउट गुल्मीबाट। टेक्निकल टाइम आउट पश्चात यो खेल फेरि सुचारू भइसकेको छ। अहिले अङ्क गुल्मीलाई 8-5। Ground rolling. यो खेल 15 अङ्कमा समाप्त हुनेछ। दुवै समूहले आफ्नो हातमा एक एक सेट पारिसकेको अवस्था छ। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई पर्वत 6 गुल्मी 8, 6-8। मैथो प्लेसिङ गर्दै अहिले अङ्क गुल्मीलाई गुल्मी 9 पर्वत 6, 9-6। अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क गुल्मीलाई गुल्मी 10 पर्वत 6। टेक्निकल टाइम आउट पर्वतबाट। मैथो स्पाइकिङ अहिले पर्वतबाट अङ्क 7-10। किलिङ स्पाइकिङ, यो खालको स्पाइक बिरलै देख्न पाइन्छ।
नम्बर 7
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई गुल्मी 11 पर्वत 7, 11-7।
CCYC नम्बर झरना युवा क्लब पर्वतको नम्बर 7 भएको छ।
अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क पर्वतलाई 8-11, पर्वत 8 गुल्मी 11।
नम्बर 7।
राम्रो स्पाइकिङ थियो तर बल नियन्त्रणमा आइसकेको छ। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई गुल्मी 12 पर्वत 8, 12-8।
नम्बर 2
अहिले राम्रो स्पाइकिङ गर्दै अङ्क पर्वतलाई पर्वत 9 गुल्मी 12, 9-12।
र खेलप्रेमी दर्शक महानुभावहरू, तपाईँहरू समक्ष मैले एउटा सूचना पेश गर्न चाहन्छु।
मेठो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 13-9, गुल्मी 13 पर्वत 9।
प्रस्तुत हुने मृत्यु हुनुभएका नेपाल नगर चलचित्र परियोजना लघु विकास समिति संयोजक एवं लेखक एवं होटल चयन सञ्चालक श्री ज्योतिबहादुर थापा मगरद्वारा निर्माण भएर लागिरहेको पुनर्निर्माण चिनारी गीतको भिडियो छायाङ्कनका लागि छनौट हुने सूचना पनि म तपाईँहरू समक्ष सप्रेसर गर्न चाहन्छु। त्यसै यहाँहरूले हाम्रो भलिबल प्रतियोगिता र विभिन्न मिडिया मार्फत पत्रकार दाजुहरूले हाम्रो महिलाहरू आफ्नो विभिन्न मिडियाहरूद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण गर्नुभएको छ। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। कालीगण्डकी सेरोफेरो अनलाइन टिभीका सम्पादक कान्ति खनाल, त्यसै दीपक जिल्ला युटिपी च्यानलका दीपक डिजाइनर, त्यसै कालीगण्डकी अनलाइन टिभीका पवन पुरानो राष्ट्रिय टिभीमा, त्यसै लोकतन्त्र मिडिया प्रणालीका अध्यक्ष
र राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई, पर्वत 13 गुल्मी 14। निकै यो डेन्जर जोनमा यो खेल आइरहेको छ।
जनपक्षीय हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँले हाम्रो कार्यक्रमको सुरुदेखि नै स्ट्यान्डर्ड रिपोर्टिङमा हुनुहुन्छ।
अहिले राम्रो स्पाइकिङ थियो तर बल नियन्त्रणमा आइसकेको छ। मिठो प्लेसिङ गर्दै अहिले अङ्क पर्वतलाई 14 बराबर, बराबरी अङ्क। यतिखेर पर्वत र गुल्मीको बिचमा यो खेल निकै डेन्जर जोनमा आएको छ।
हेलो, अहिले हामी यति बेला भलिबल मैदानमा देखिरहेका छौँ कि सिसिएससी शक्ति चेलिटी र झरना युवा क्लब पर्वत
राम्रो प्लेसिङ थियो तर बल नेटमा,
सञ्चालन भइरहेको छ, जसमा दुवै टिमले
मिठो प्लेसिङ थियो तर बल नेटमा आइसकेको छ।
यो अन्तिम सेट अर्थात् मिडल सेटको
मिठो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई, गुल्मीको लागि यो अन्तिम अङ्क रहनेछ 15-14।
15 भएको छ भने झरना युवा पर्वतको नम्बर 14 भएको छ। र पूर्व
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क पर्वतलाई 15 बराबर, बराबरी अङ्कमा यो खेल भइरहेको छ। फाइनल सेट, निर्णायक सेट।
कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 टिमे र ठुलोमुखी खेल
अहिले राम्रो बलिङ गर्दै अङ्क पर्वतलाई 16-15, पर्वतको लागि यो अन्तिम अङ्क रहनेछ।
बसिदिनु हुन हामीले विनम्र अनुरोध गर्न चाहन्छौँ।
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क गुल्मीलाई 16 बराबर। अहिले राम्रो प्लेसिङ गर्दै अङ्क गुल्मीलाई, गुल्मीको लागि यो अन्तिम अङ्क रहनेछ। 17-16, गुल्मी 17 पर्वत 16। दर्शकहरूलाई पनि निकै आनन्द दिइरहेको छ यो खेलले। अहिले फाउलको सङ्केत र गुल्मीले आफ्नो हातमा 2 सेट पारी यो क्वार्टर फाइनलबाट सेमी फाइनल राउन्डमा प्रवेश गरेको छ।